बोल्नुभन्दा पहिला हाम्रो नानी बिरामी यता नि, नानी छिटो निको हुनु हामी जम्मै अब त्यही चाहन्छौँ नि। हामी जम्मैजना भेला भएको छौँ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म बुढी मान्छे, लुङ्गी पनि के चारैतिर बोतारेर होइन, जम्मैको दाँत मात्रै सेतो न सेतो देखिन्छ, कति राम्रो हाँस्नु भएको। ल अब कार्यक्रममा आइगयौँ। ल यता जम्मै दिदीहरू नमस्कार है, जम्मै सम्मान्य हुनुहुन्छ। यता लस्कर, यता सर पनि आउनुभएको रहेछ, सलाम सर। यता पनि सबैलाई नमस्कार जोरले सेवारो फ्याफुल्ला जुजुलुक थुप्रो त्यो कण्ठ गरेको बिर्सी गएँ। अनि आज चाहिँ मुटु रोगी होइन हाम्रो नानीको लागि कार्यक्रम गर्नुभएको छ, एकदम त्यस्तो एउटा सहयोगी कार्यक्रम उपस्थित हुन पाउँदा पनि खुसी छु। अर्को ठाउँ भनेको फेरि म पूर्वको बुढी मान्छे आज पश्चिमतिर आउँदाखेरि साह्रै खुसी लागेको छ। कहीँ अलिक क्यामेरा अलिक तल झारौँ त आँखा तिरमिर भयो। हो के जति अप रे फलास अप त्यही गर्नु। जम्मैजना आरामै हुनुहुन्छ, एकदम मलाई खुसी लाग्छ। हामी कलाकारको लागि भन्दा पनि हाम्रो नानीको लागि आइदिनु भएको होला, धेरै धेरै धन्यवाद। खुसी लाग्छ यसरी सबैले एकअर्कालाई सहयोग गर्नुपर्छ त। हामी पनि बिरामी भयो भने कसैले सहयोग गर्नुपर्छ यस्तै हामीले, तर पनि उहाँ छिट्टै निको हुनुपर्छ। म आशीर्वाद दिन्छु बुढी मान्छेको। दिदीहरू आरामै हुनुहुन्छ? अघि तपाईँले गीत गाउनुभएको होइन, मान्छेको अनुहार नपरे पनि स्वर त राम्रै रहेछ। राम्रो थियो कि थिएन गीत? बिचरा हजुरआमालाई पङ्खा हम्किँदै हुनुहुन्छ। कि त नातिनी कोही छैन हजुरआमा? जगत आएर यहाँ पङ्खा हम्किँदै भन्नु नि। त्यत्रो हलहली छोरा नातिनी पाइयो, हजुरआमा बुढेसकालमा के दुःख पाउनु? यता नाता नातिनी बोलाउने हम्किनु भने। हेलो यता लेदाज ग्रुप के छ? उता पनि पुलिसहरू रहेछ। सलाम है सर, पक्रिजान्छन् होला। यी तिन पाने बोकेर आएको छु, आज पुलिसहरूले हटकरी कुत्ता करी लाउँछन् होला काट्थे। हामी दुईजना खानु पिउनु भरे भरे। अनि के छ हौ बुढा मगर, यता आफूले श्रीमान नबनाए पनि बुढा भन्न पाइयो नि, बुढा मगरले। अनिल बुढा मगर के खालको मान्छे मात्रै सोध्यो, नियत त खराब रहेछ के त को। यसो यसो गर्दै थियो सायद। पावर पनि कति पावर गरेको होइन, चोलीको चुनै खुस्क्यो हेर्नु त। छि, त्यही अर्कालाई कोट्याउँदो रहेछ र मोटाको भुक उक्ते। अनि आज हामी पूर्वदेखि आएको, पूर्वदेखि होइन काठमाडौँदेखि आएको कि अचम्म हुँदो रहेछ। अब प्लेनबाट आएको, अब बुढी मान्छे है, अनि प्लेनभित्र चढेको एयर होस्टेसहरूले नमस्कार गर्दो रहेछ। अनि नमस्कार त भने, अनि मैले चाहिँ अब मनकारी बुढी मान्छे आफ्नै छोरीहरू जस्तो लाग्यो, नानी बिहे भएको छ कि छैन, कि लभ परेको छ कि छैन भनेर ढोकामा गफ गर्नु थालेँ। नमस्कार भन्ने बित्तिकै निस्किनु पर्ने रहेछ, म के जान्नु त्यसो सोचेको। भित्रको मान्छेले धकेलेर मलाई त झन्डै तल झार्थ्यो नि। त्यहाँ एकचोटि झगडा पऱ्यो, मेरो पालो फेरि बगाल होला है भनेर यसो गरेको, त्यहाँ शान्त भइहाल्यो। आउँदाखेरि अचम्म भयो। फेरि यो बुटवल नै होइन मुर्गिया भनेपछि कुखुरामा या लागेको रहेछ। मुर्गी भनेको कुखुरा, या लागेपछि मुर्गिया भएको। अनि बल्ल बल्ल यो मुर्गिया भन्ने ठाउँमा आयो, कति गर्मी रहेछ नि। म त ननुहाएको पनि धेरै भएको थियो, जम्मा पसिनाले मैली निस्क्यो है, कसरी मिच्दै मिच्दै आएँ नि। अब कति काठमाडौँमा पानी नहुनु जाडो उस्तै, अनि म त नुहाएको थिइनँ, जम्मा मैल निस्क्यो। आछि आफ्नो जिउ आफै गनाउँछ, म त मैल निस्केको थियो, सेन हाल बोकेको छु। यो अरू ठाउँतिर त नहाल्ने होस्। विदेशको मकमक गनाइरहेछ, बास आइरहेछ, त्यता पनि आएको छ। यो चाहिँ सेनको टुटी। यता के छ खबर? जम्मैजना जम्मा आदरणीय दिदीहरू हुनुहुन्छ।
पहिला सानोमा बच्चामा उहाँ दिदीहरूको गीत त अनि त्यो यत्रो भाटो सिङकोलाई यसो घुमाउने चक्कादेखि सुन्दै आएको, आज त रियलमा भेट्न पाइयो, कम्ती खुसी छु म बुढी मान्छे। सर के छ खबर? त्यो इङ्ग्लिसबाट एरेस्ट अनि नेपालीबाट अपहरण नगर्नु है, म राम्रो बुढी मान्छे हो। घरिघरि त अब फुस्किजान्छ पुलिसहरूले, झेलखानामा थेलेर लगाइजान्छ, त्यो गाडीभित्र डर पनि लाग्छ, सम्हालेर बोल्छु। कस्तो देखिएको छु त फुलेन्दीको आमा? सबैजनाले राम्रो भन्नु नि। मुर्गियामा के बोल्नै नसक्ने मान्छेहरू हो कि क्या हो? कसम भैँसी कसम राम्रै देखेको छु रे कि। ए यता सम्धिनी पनि झारा जुत्तै गर गहनासँग आउनुभएको रहेछ। म त फुलेन्दीको मात्रै आमा, तपाईँ त धेरैजनाको आमा भन्ने सुन्छु।
हो त नि, कस्तो बल्ल आज भेट भएको छ, एकदम खुसी लागेको छ।
अनि त्यत्रो नानीलाई कसरी दुध दिनु हौ?
यसरी नि, जसरी नि तिमीले खायौ नि त्यसरी नि खुवाएको के।
के खालको सम्धिनी पनि नि। अनि त्यत्रोमा
मैले नमस्ते भन्नै बिर्सेछु कि, अनि मैले नमस्ते भने कि।
ल ल फुलेन्दीको बाबु यसरी सम्धिनीलाई पनि भेटेर आउनु भन्दै थियो कि, अनि आएको। ल ल ल ल ल बस्नु। अनि दुख लाएर हेर्नु कति खिनरिङ्ग भइरहेछ सम्धिनी पनि। हजुर त्यही त, पानी पनि पर्ला पर्ला जस्तो छ त, नपरेस् है पानी चाहिँ। आयो ऊ जिउबाट गर्मीले उस्तै पसिना, फेरि पानी नपी पनि नहुने, यतापट्टि पानी बग्दैछ, यता पनि पानी पिउनै पर्यो नि। अनि कस्तो रमाइलै हुनुहुन्छ नि जम्मैजना, साँच्चीकै रमाइलो लागेको छ। एकचोटि ताली पर्काउनु त खोइ। राम राम राम, ताली पनि के मकै भटमास भुटे जस्तो परेर फर्किँदैछ त। लु शीतल शीतल हुँदैछ है, अब फुल्लिने आमाले मिनी स्कर्ट लाउने दिन आयो। त्यही त हो नि, अब गर्मीमा यत्रो लुङ्गी चोली लगाएपछि जाडो आउँदैछ, के लाउनु मिनी स्कर्ट त होला, म उल्टी मान्छे के। भुइँचालो गएको कि हाँसेको गर्दै अरू मान्छेको जिउ त पुरा यसो यसो गरेको देख्छु। नेपालमा के घरि न घरि भुइँचालो पनि गइजान्छ। आयो झोलामा के के छ? ए फुलेन्दीको बाबुलाई फोन गर्नुपर्ने। अब यो रिचार्ज कार्ड अब लाउनु जान्दिनँ कि केटा केटा लागेको को के काम, बुढी मान्छे अङ्क अक्षर के थिच्नु जान्दिनँ, अब फोन गर्नु पर्यो। हेलो फुलेन्दीको बाबु, के गर्दैछौ? त्यो धेर पिउने होइन है, फेरि मेरै छेउमा यताउति पकर्नेवालाहरू छ, फेरि म भनिदिनु नपरोस् नि। म के गर्नु नि, ट्र्याक्टर जोत्दैछु। के खालको मान्छे, के गर्दैछौ रे के? अब कार्यक्रममा आएको के गर्नु नि, जम्मासँग यहाँ मिलिजुली हाँस्दैछौँ, बोल्दैछौँ, बस्दैछौँ नि। ल ल त्यो घरको कामहरू सबै सिध्याउने, त्यो बाख्राको पुच्छर थाल्नु होला, सिधा बनाइदिनु। काम छैन, राम्रै घुमेको छ घुमेको छ, घरमा काम कति छ, यस्तो छ फुलेन्दीको भाउ। फेरि यतै बुटवलतिर कालो मान्छेहरूसँग भए पनि घर जम गरेर बस्छु नि, चाख्छौ। लु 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 ल राखिदिएको। हजुर काले दिलवाले हुन्छ अरे नि त, त्यही भएर धम्की दिएको नि, तेर्नु त तेर्दैन है फेरि। तपाईँको घरवाला कस्तो छ? त्यस्तो होइन हौ, आफू कालो रहेछ बाजे, अनि त्यही भएर मन दुखी गएको। मन चाहिँ कस्तो छ भनेको क्या, धन्न जगदम्बा सिमेन्ट जस्तो चाहिँ रहेछ। लु अब रमाइलो भनेको यस्तै एकजना मान्छेको वरिष्ठ मलाई भेट्नु आउँछु भन्दै थियो। फुलेन्दीको आमा I love you के के फोनमा चाहिँ कहाँ मरिगएछ कि क्या हो, आउँछु चाहिँ भन्दै थियो। यता कतै त छैन नि, तपाईँहरू त होइन नि, तपाईँहरूले आउँछु भन्नुभएको त होइन नि।
के ठुलो मान्छे आउँछु भन्थ्यो, जम्मा हाँगा बिगा काटी पठाएको रुख जस्तो ठुटै मात्र आयो त।
तर
सोरै नआएको हो कि माइक त्यस्तो? Excuse me, I'm Phulende mom.
होइन,
Hello,
यत्रो जहाज ल्याउने रेल ल्याउने मान्छे आइरहेछ, माइक एउटा गतिलो छ।
ढङ्ग हुनु पर्यो नि। यही माइक मैले पक्र्दा बजेको सुनेको। हेलो सेवारो नमस्कार सेवा।
ठिक छ, ठिक छ, ठिक छ, ल लगाऊ। होइन, अघिदेखि फुलन्देकी आमा फुलन्देकी आमा भन्ने सुनिरहेको थिएँ, तपाईँ नै हो फुलन्देकी आमा?
होइन फुलेनेको बाउ के भन्नु छ, देखि देखि पनि फुलेनेको आमा हो भनेर सोध्नुहुन्छ। यो स्वर सुन्दा त केपी ओली जस्तो लाग्छ त, हो कि क्या हो? खोइ पछाडिबाट के चिन्नु, अगाडिबाट नचिनिने पछाडिबाट नचिनिने, केपी ओली हो कि होइन?
होइन, म त अगाडिबाट नै राजेश समाल मात्र खतरा छु, हेर्नुहोस्।
हो र?
हजुर। ए भनेपछि तपाईँ नै हो फुलन्देकी आमा? फुलन्देकी आमा, आलु खान्छौ कि तामा?
होइन, कुखुराको मासु खान्छु दिने, आलु खाने कि तामा रे। कार्यक्रममा आएको छ, खसीको मासु, कुखुराको मासु, बफ चिकन खान्छु, के को आलु तामा?
होइन, ठिकै छ, त्यसको पनि म बेलुका व्यवस्था गरौँला। अब
पहिला आफ्नो व्यवस्था गर्नु। नेता मान्छे खोइ अनि कोट सोट जुङ्गा सुङ्गा छैन त।
अस्ति भक्तपुरमा बाढी आएछ, लौ त नि भनेर अब जहाज चाहिँ ल्याउनै पऱ्यो भनेर गएर थिएँ, होला त नि भनेर यसो गेट बिरिरहेको थिएँ, जुङ्गा र कोट त कतिखेर बगेछ थाहै भएन।
जुङ्गा बगी गएको आखिरमा त्यस्तो बगी जाने जुङ्गा तर चाहिँ मेरो लत्ता परेको कपाल छ, अलिकति काटिदिन्छु तास्नु, अनि मात्रै स्मार्ट देखिन्छ है फेरि।
होइन, तिमीले भन्छौ भने त त्यो पनि ठिकै छ। अस्ति एउटा नानीलाई फुलन्देकी आमालाई चिन्छौ नानी भनेर सोधेको, चिन्न त चिन्छु, एक दिन राति सँगै बस्न गएर थिएँ, फुलन्देको आमा कम बाउको चाहिँ ज्यादा स्वभाव आयो भनेर भन्दै थियो।
भेरी गुड, thank you, राम्रो भनेछ। हो यस।
त्यही भएर
को नानी हो आज पनि बस्न पठाउनु मसँगै, आमा छोरी। त्यस्तै हो, गाडी आउँदा त्यही कागजको के के बनाउँछ, खेत बनाउँदा खेत आयो भने चाहिँ के के गर्नुपर्छ लु। अब फेरि फेरि भेटौँला, आज भेट्यौँ खुसी लाग्यो काइला।
खुसी लाग्यो। आजको बास यतै होला जस्तो छ, बेलुकातिर
त्यहाँ ठिक पार्नु, होटल बुक गर्नु, म आउँछु भरे।
ए अँगालो मारौँ।
मेरो गहनाले घोट्ला, कारै कारा भएको गहना छ,
धेरै ल ठिक छ, धेरै नजिक नआऊ, गाह्रो पर्छ मलाई फेरि। तर
त्यत्तिकै त लुलो लङ्गरो जस्तो देखिया छ, गाह्रो पर्ला रे। यस्तै हो, म जाइजान्छु, त्यस्तै डिस्टर्ब गर्नु आइपुग्छ। साँच्चीकै राम्री छु कि क्या हो? अब यति बुढी मान्छे हुँदा त यति धेरै जम्मा मक्खै पर्छ। अझ म त मिनिस्कर्ट लाएर यता ट्याटु खोप्नेवाला छु। अब के के हुन्छ नेपालमा केटाहरू हेर्छु। खोइ निदाउनु भएको त छैन नि, एकचोटि ताली बजाउँ त सुन्छु। अब म चाहिँ अब यस्तै हो कुराकानी, अब म त अब जान्दिनँ, ढङ्ग रङ्ग केही छैन। त्यति राम्रो राम्रो हाम्रो गायक गायिका दिदीहरू अझै पनि गाउनु नाच्नु त पुरै बाँकी छ कि, उता डान्स गर्न बाँकी छ, उहाँहरूको पनि अब सुन्नु पर्यो। मै मात्रै बोलेर त हुँदैन नि। यस। अनि अब चाहिँ म पनि अब होलसेल छुट्टी माग्छु, जाँदा जाँदै एउटा नाच्नु रहर लाग्यो हौ। नाचौँ कि ननाचौँ? नाच्ने भन्ने जतिले हात उठाउनु। ओ यति उठेपछि त भइगयो नि, म नाचिजान्छु। कहाँ कहाँ बजाउने घुसार्ने त्यो प्रडक्टहरू कहाँ छ? त्यहाँ हो। ओके लु, म एकछिन नाच्छु है दिदीहरू, नरिसाइसियो, गल्ती भयो भने सर है प्लिज। यता माफी चाहन्छु, अब मान्छे गल्ती हुन्छ के केमा, नानीलाई फेरि छिटो सबै मिलेर निको पारौँ होइन। अब चिन्ता नगर्नु है, आमा हो, आमाले पनि चिन्ता गर्नु हुँदैन। अब कतिपय रोगहरू पैसाले पनि ठिक हुँदैन भन्छ। हिजो अस्ति त कुल्फीवाला चाहिँ मुटुकै रोग थियो अरे, आयो कुल्फी आयो गरेको त निको भयो भने त्यस्तो त्यस्तो सुन्छु, आफैमा एकदम खुसी पनि हुन सक्नुपर्छ। त्यतिखेर चिन्ता गर्नु हुँदैन है काइली।
नानीको राम्रो ख्याल गर्नु हुन्छ नि। त्यो सुनेको छ कि छैन? आयो कुल्फी आयो, मान्छे खुसी पनि हुन सक्नुपर्छ। कतिपय रोगलाई त पचाउनु पनि पर्छ। त्यसरी आयो कुल्फी आयो कुल्फी गर्दै त्यस्तै तापनि एकदम ह्याप्पी रहनु होला। त्यति भन्दैमा एकछिन नाच्नु पर्यो है। लु दिदी माइक समाउनु आउँछ? बिचरा शर्माइ, लु समाउनु समाउनु।
प्रस्तुति पश्चात अब उहाँको नृत्य हेर्दैछौँ हामी। मौसम शीतल शीतल छ, रमाइलो हुँदैछ। यो रमाइलो सँगसँगै यहाँले दिनुभएको सहयोग, यहाँले गर्नुभएको सहयोगले धेरै ठुलो अर्थ राख्छ। अबको क्रममा फुलेन्दी आमाको नृत्य।